2081 सालको तिज पनि भव्यतापूर्वक सम्पन्न भएको छ। प्रवासमा हुने सांस्कृतिक कार्यक्रमहरूमध्ये आज सेप्टेम्बर 8 तारिक अन्तिम दिन रहेको थियो। नेपाली दिदीबहिनीहरूको महान चाड हरितालिका तिजलाई देश तथा विदेशमा बनाइरहँदा सबैभन्दा बढी कार्यक्रमहरू विशेष भारतमा हुने गर्छन्। तिनी कार्यक्रमहरूमध्ये सुदूरपश्चिम नेपाली समाज पन्जाब राज्य समितिले आयोजना गरेको हरितालिका तिज विशेष सांस्कृतिक कार्यक्रमको छोटो मिठो एक रिपोर्ट। सुदूरपश्चिमेली नेपाली समाज भारत पन्जाब राज्य समितिले सफलतापूर्वक तिज विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। राज्य समिति अध्यक्ष इन्द्र दियालज्यूको सभाध्यक्षमा गरिएको औपचारिक कार्यक्रम सञ्चालन आकाश भट्टराईले गरिरहेका थिए। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ समाजसेवी विष्णु पोखरेलज्यू थिए भने कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ समाजसेवी जनक सिंह साउदज्यू थिए। महिलाहरूको प्रतिनिधित्व गर्दै अतिथि गेस्टको रूपमा अधिवक्ता ललिता पोखरेल र समाजसेवी निलम भट्टराईज्यू, त्यसैगरी अन्य अतिथिहरूको आगमन थियो। आकर्षक कलाकारको रूपमा चर्चित गायिका मनमाया प्रजापतिको हरियाणाबाट आगमन भएको थियो भने लोकप्रिय कलाकार प्रेम कोलीको आगमन थियो। स्थानीय कलाकारको रूपमा नवागन्तुक कलाकार प्रकाश अधिकारीको आगमन सँगसँगै लोकप्रिय कलाकार तथा सर्जक गायक प्रेम कुमारको आगमन थियो। त्यसैगरी डान्सर तथा मोडल शेरमल्ल, गायक डम्बर तिरुवा, पार्वती भट्ट नृत्यमा भने त्यसैगरी सङ्गीता रावलको मिठो प्रस्तुति थियो। एलिसा बोकोटीको दमदार प्रस्तुति, त्यसैगरी शोभा कार्कीको मिठो प्रस्तुति सँगसँगै नारायण गोपालको आवाजमा रहेको मिठो गीत दीपक नेपालीको मिठो आवाजमा गुन्जिएको थियो भने प्रकाश अधिकारीको आवाजमा मिठो धमाका भएको थियो। कार्यक्रममा भद्र भलादमीहरूको पनि उपस्थित थियो। कार्यक्रमको स्वागत मन्तव्य कोषाध्यक्ष देवेन्द्र भाट र त्यसैगरी सदस्य दीपक नेपालीबाट भएको थियो। उसो त नेपाली दाजुभाइहरूको प्रवासमा अत्यधिक जनसङ्ख्या बढी देखिन्छ, सो कारण विभिन्न प्रोग्रामहरूका विभिन्न ठाउँहरूमा हल भने पुरा नै थिए। हवस् त आजलाई यति नै, बाँकी अर्को रिपोर्टमा। नमस्कार, आरसिबी।